Hello guys, welcome to my new vlog. र आज म चाहिँ यहाँ सिडनीमा रहेको ब्याप्स स्वामीनारायण हिन्दू टेम्पलमा छु र यो चाहिँ यहाँको अहिलेको सबभन्दा ठुलो टेम्पल पनि हो। एकदम ठुलो छ यो टेम्पल। आज चाहिँ हामी यो भिजिट गर्न गइरहेका छौँ र म तपाईँहरूलाई आजको यो भ्लगमा यो टेम्पल चाहिँ भिजिट गराउने छु। र एकदम राम्रो टेम्पल छ, एकदम राम्रो छ, एकदम मन आनन्द आउने, मन शान्ति हुने खालको टेम्पल छ। ल है त, आज हामी सँगसँगै भिजिट गर्नुपर्छ। जति पनि भिजिट गरिसक्नु भएको छ तपाईँहरूले कमेन्ट गर्नुहोला, र भिजिट नगरेकोहरू पनि, आउन चाहेकोहरू पनि कमेन्ट गर्नुहोला। र आज चाहिँ हामी चाहिँ यो टेम्पल चाहिँ हामी भिजिट गर्नेछौँ। अब चाहिँ हामी यहाँबाट हर्सफिल्डबाट M91 बस समातेर पारामाटा जानेछौँ सुरुमा, अनि त्यहाँबाट चाहिँ मन्दिर जानेछौँ। ल, M91 हुँदै अब हामी चाहिँ जानेछौँ।
We reached our destination, BAPS Hindu Mandir and Cultural Precinct रे। Okay, it's so nice. यो ठुलो उभिएको कुन के हो यो?
स्वामीनारायण।
हात्ती रहेछ नि यहाँ, हात्तीको सुँड। कति ठुलो हात्ती, दुईटा दुईतिर रहेछन् है। ल, हात्तीलाई लग्यो सुरुमै। A journey inspiring faith and spirituality भनेर पनि रहेछ। Which Bhagwan is this? Don't touch रे। कति राम्रो है, कति धेरै। सबै भगवानहरू हुनुहुँदो रहेछ। स्वामीनारायण नारायण।
फाइनल्ली हामीले दर्शन पुरा गरिसकेका छौँ र यहाँ देख्न सक्नुहुन्छ हामी यहाँ ध्यान गर्ने ठाउँ स्वामीनारायण मन्दिरमा यहाँ ध्यान गर्ने ठाउँ छ। यो ठाउँमा चाहिँ हामी ध्यान गरिसकेका छौँ र हामी चाहिँ यहीँ दर्शन गरिसकेका छौँ।
ॐ श्री स्वप्रतिमा प्रतिष्ठा कृते नमः। ॐ श्री।
सम्प्रदायकारकाय ॐ श्री प्रस्थापित स्वसिद्धान्ताय ॐ श्री ब्रह्मज्ञानप्रकाशकाय ॐ श्री गुणा।
समग्रमा यो ठाउँ हेर्दाखेरि चाहिँ one of the best place जस्तो लाग्छ है। आनन्द आउने, एकदम आनन्द आउने, एकदम ठुलो स्पेसमा बनाएको रहेछ मन्दिर पनि। एकदम पिसफुल इन्भाइरोमेन्टमा यदि तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ रिफ्रेस हुन मन लाग्छ भने चाहिँ तपाईँहरू यहाँ चाहिँ आउन सक्नुहुन्छ। अझ यहाँ चाहिँ विकेन्डमा चाहिँ एकदम स्याटरडे चाहिँ ठुलो आरती हुने अनि पूजाहरू हुने हुन्छ अरे। स्याटरडे आउन सक्नुहुन्छ। हामी चाहिँ विकडेजमै आएका छौँ, तर पनि यहाँ विकेन्डमा चाहिँ सबै एकदम स्पेसल हुन्छ भनेर चाहिँ हामीलाई चाहिँ यहाँ सुनाउनु भएको थियो यहाँ भित्र। त्यही भएर यो पछाडिको साइड है, यो चाहिँ एकदम रमाइलो छ। यहाँ चाहिँ मोस्टली गर्ल्सहरूले चाहिँ यो भिडियो खिचेको वाला एकदम भाइरल भइरहेको ठाउँ यही रहेछ टिकटकको लागि। र यो चाहिँ ब्याक साइडमा चाहिँ यता पनि ठुलो मन्दिर ब्याक साइडमा पनि बनाउन लागे जस्तो लाग्यो मलाई चाहिँ। एकदम सबै कुराहरू यो पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। कतै मादलहरू अरू चिजहरू छ भने कतै घन्टीहरूको यताउतिको छ। एकदम ठुलो, अगाडि पछाडि गर्दाखेरि एकदम ठुलो स्पेस रहेछ। धेरैजनाले चाहिँ मिस गरेको ठाउँ यो पनि हो है। ब्याक साइड यति राम्रो रहेछ। ब्याक साइडमा हामी चाहिँ अगाडिबाट, हामी पनि आज अगाडि मात्रै हेरेर हिँड्न खोजेका थियौँ, तर ब्याक साइड पनि यस्तो राम्रो छ कि यहाँ क्यान्टिनहरू छ ब्याक साइडमा, अनि यस्तो राम्रो छ सबैहरू। यताबाट दुई साइडबाटै छिर्न मिल्ने खालको बनाएको रहेछ रहन चाहिँ, तर यसलाई पछि फ्रन्ट बनाउन खोजेको हो कि खै, तर विशेष गरी गेट चाहिँ अगाडि नै छ। अब यहाँबाट चाहिँ माथि जानु मिल्छ। हामी चाहिँ यहाँबाट माथि गएर हेर्छौँ अब कस्तो छ भनेर। सायद माथिबाट सबै कुराहरू देखिने भ्यू छ कि। यहाँ चाहिँ मेरो धर्मपत्नी हुनुहुन्छ। माथि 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 जाँदै अब चाहिँ म पनि त्यतै जान्छु। जति पछाडि आयो उति ठुलो छ स्पेस। ओ my God. यतातिर पनि हामी हेर्न सक्छौँ, यता पनि मन्दिर चाहिँ एक्सपान्ड हुँदै रहेछ। पछाडिको एरिया त्यति मात्रै होइन, यता पनि। र मेन अघि सुरुमा हामीले देखाएको चाहिँ यो तलको स्पेस हो। अझै हामी माथि गयौँ भने माथिको नि देख्न सकिन्छ। यसमा चाहिँ एनिमलवाला रहेछ है, फेरि डिफ्रेन्ट कुराहरूले सजाइएको छ मन्दिरलाई चाहिँ, एकदम राम्रोसँग सजाइएको छ। लास्टमा चाहिँ हामीले यो यहाँ चाहिँ रिटेल सेन्टर रहेछ, यहाँभित्र चाहिँ हामी गएर आरती गऱ्यौँ। त्यसपछि यहाँ चाहिँ हाम्रो पूजापाठ भयो। एकदम मन आनन्द हुने गरेर चाहिँ यहाँ चाहिँ ध्यान गर्नु पाइँदो रहेछ। र अन्त्यमा हामी चाहिँ यो सँगसँगै यहाँ ध्यान गरेर चाहिँ हामी चाहिँ निस्कियौँ। Thank you for watching.